नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा करिब 1.5 महिनामा बल्ल पायो नेपाल राष्ट्र ब्याङ्कले नयाँ गभर्नर।
आजको क्याबिनेटले डाक्टर विश्व पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा नियुक्त गर्ने निर्णय गरेको।
राजनीतिक खिचातानीमाझ नियुक्त भएका नयाँ गभर्नर सामु के कस्ता चुनौती छन्?
सबभन्दा पहिला त कानुन रूपले नै उहाँले क्लियरेन्स पाउनुपर्ने हुन्छ। दोस्रो कुरो, कलिगहरूको विश्वास प्राप्त गर्नलाई उहाँलाई धेरै लामो समय लाग्छ।
पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी र इजरायलले गाजामा खाद्य सामग्री लैजान अनुमति दिएको संयुक्त राष्ट्र संघको भनाई। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघका मानवीय सहायता प्रमुख टम फ्लेचरले गाजामा 2 दिनभित्र खाद्य सहायता नपुगे 14,000 बालबालिकाको मृत्यु हुन सक्ने बीबीसीसँग बताएका छन्। उनले 11 साता लामो नाकाबन्दीपछि सोमबार बालबालिकाका निम्ति गाजामा पठाइएका 5 ट्रक खाद्य सामग्री निकै अपर्याप्त भएको बताए। मंगलबार थप 100 ट्रक खाद्य सामग्री गाजामा लैजाने अनुमति प्राप्त भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। बीबीसीका मध्यपूर्व क्षेत्रीय सम्पादक माइक टमसन भन्छन्,
Questioned on how he calculated that such a huge number of babies would die, he insisted that the organization has strong teams on the ground.
मृत्यु हुन सक्ने बच्चाहरूको संख्या कसरी हिसाब गरियो भन्ने बारे सोधिएको प्रश्नमा उनले आफ्नो संस्थासँग उक्त स्थानमा बलियो टोली रहेको बताएका छन्।
The UN's humanitarian chief said he hopes 100.
इजरायलले गाजामा आक्रमण तीव्र बनाउँदै लगेपछि युके, फ्रान्स र क्यानाडाले इजरायल विरुद्ध कारवाही गर्ने चेतावनी दिएका छन्। उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै इजरायललाई आफ्नो शैली परिवर्तन गर्न आग्रह गरेका छन्। तीन देशका नेताहरूको चासोबारे कडा प्रतिक्रिया जनाउँदै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले त्यसलाई अक्टोबर 7 का हमलाकारीमाथि पुरस्कार प्रस्तावको संज्ञा दिएका छन्। गाजामा इजरायली कदमको विषयलाई लिएर युरोपेली संघ ईयूका परराष्ट्र र रक्षा मन्त्रीहरूले इजरायलसँगको सम्बन्ध पुनर्विचारबारे छलफल गर्न लागेका छन्। द नेदरल्यान्ड्सले इजरायलमाथि अन्तर्राष्ट्रिय मानवीय सहायता कानून उल्लङ्घन गरेको आरोप लगाउँदै सम्बन्धबारे समीक्षा गर्न प्रस्ताव गरेको छ। ईयूले आफूसँगको सम्बन्धका लागि मानवाधिकार र प्रजातान्त्रिक मूल्यको सम्मान गर्नुपर्ने शर्त राख्ने गर्छ। यदि नेदरल्यान्ड्सको प्रस्ताव पारित भए इजरायल र उसको सबैभन्दा ठूलो व्यापारिक साझेदारबीच कतिपय सम्झौता निलम्बन हुन सक्छन्। विश्व स्वास्थ्य संगठनले भविष्यमा देखा पर्न सक्ने महामारीको सामना कसरी गर्ने भन्ने बारे तयार गरेको एक सम्झौता पारित भएको छ। 3 वर्षभन्दा लामो समयको छलफलपछि तयार भएको सम्झौता विश्व स्वास्थ्य संगठनका सदस्य राष्ट्रहरू सम्मिलित विश्व स्वास्थ्य महासभाको बैठकबाट पारित भएको हो। रुस, इजरायल, इटली, इरान सहितका केही देशहरूले भने यो निर्णय प्रक्रियामा सहभागिता जनाएनन्, तर कुनै पनि देशले प्रस्तावको विपक्षमा मतदान गरेनन्। उक्त सहमति 2 वर्षपछि कार्यान्वयनमा आउनेछ। कोरोना भाइरस महामारीपछि यस्तो रणनीतिको आवश्यकताबारे बहस सुरु भएको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशमा जारी युद्ध लम्ब्याउन खोजेको आरोप रुसमाथि लगाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको टेलिफोन संवादबाट अर्को शान्तिवार्ता तय नभएपछि जेलेन्स्कीको यस्तो प्रतिक्रिया आएको हो। ट्रम्पले पुटिनसँग राम्रो कुरा भएको बताएका थिए र युरोपेली संघ ईयूका 27वटा सदस्य राष्ट्रका राजदूतहरूले सिरियामाथि लगाइएको आर्थिक प्रतिबन्ध फुकुवा गर्ने प्रस्ताव स्वीकृत गरेका छन्। उनीहरूको कदम ईयूका विदेश मन्त्रीहरूको बैठकले अनुमोदन गर्न बाँकी छ। लामो गृहयुद्धबाट गुज्रिएको सिरियामा चुनिएका शासकलाई देशको पुनर्निर्माणमा सहयोग गर्न यस्तो निर्णय लिइएको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सरकारले अर्थशास्त्री विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गरेको छ। आज साँझ बसेको मन्त्री परिषदको बैठकले केन्द्रीय ब्याङ्कको नयाँ कार्यकारी नेतृत्वकर्ता चयन गरेको सरकारका प्रवक्ता तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। गत चैत 24 गते तात्कालिक गभर्नर महाप्रसाद अधिकारी सेवानिवृत्त भए यता यो पद खाली थियो। नियुक्तिमा ढिलाइ हुँदा सरकारको आलोचना भएको थियो। आजै सर्वोच्च अदालतले पौडेललाई गभर्नर बनाउन नहुने भन्दै पेश भएको एउटा रिटलाई दरपीठ गर्ने प्रशासनको निर्णयलाई सदर गरिदिएको थियो। सुनौ पवनराज पौडेलको यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा बीच आज दिउँसो पौडेललाई गवर्नरमा नियुक्त गर्ने सहमति भएको भन्ने विवरण बीच अपराह्न बसेको गवर्नर सिफारिस समितिको बैठकले पौडेल समेत तीनजनाको नाम सिफारिस गरेको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल नेतृत्वको उक्त समितिले तीनजनाको नाम सिफारिस गर्दा पहिलोमा विश्व पौडेल, दोस्रोमा राष्ट्र ब्याङ्ककी कायम मुकायम गवर्नर नीलम ढुङ्गाना र तेस्रोमा पूर्व सचिव दिनेश भट्टराईलाई राखेको थियो। उक्त समितिको सिफारिस अनुसार मन्त्री परिषदले नयाँ गवर्नर नियुक्त गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताए।
सिफारिस समितिले डाक्टर विश्व पौडेल, निलम ढुङ्गाना तिमसिना र डाक्टर दिनेश भट्टराईलाई सिफारिस गर्यो। त्यसमध्ये चाहिँ आजको क्याबिनेटले डाक्टर विश्व पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा नियुक्त गर्ने निर्णय गरेको छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रहिसकेका पौडेल यसअघि स्वयं उक्त सिफारिस समितिका सदस्य थिए। सत्ता साझेदार नेपाली कांग्रेसको नेतृत्वद्वारा गवर्नर पदका निम्ति अघि सारिएपछि उनले सिफारिस समितिबाट राजीनामा दिएका थिए। पौडेलको राजीनामापछि समिति पुनर्गठन गरिएको थियो। लामो समयसम्म पनि गवर्नर नियुक्तिको विषय टुङ्गिन नसक्दा सत्तारूढ नेकपा एमाले र नेपाली कांग्रेसको नेतृत्वबीच सम्बन्ध चिसिएको भनी आएका विवरणबीच पौडेलको नियुक्ति भएको हो। गएको आम चुनावमा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार भई पराजित भएका पौडेलको राजनैतिक आबद्धताबारे प्रश्न उठ्दै आएको छ। राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 मा राजनैतिक दलको सदस्य वा पदाधिकारी भएको व्यक्ति गवर्नर, डेपुटी गवर्नर र सञ्चालक पदमा नियुक्त हुन योग्य नहुने उल्लेख छ। यद्यपि पौडेलले 2 वर्ष अघि नै पार्टीको आबद्धता त्यागेका बताइएको छ। पवनराज पौडेल, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा हामीले राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, यसपटक गभर्नर नियुक्तिमा लामो समय लाग्यो, तपाईँले यो नियुक्तिलाई कसरी हेर्नु भएको छ?
यसपटक अनावश्यक ढङ्गबाट राजनीतिमा त्यो पदलाई ल्याएर हेलियो। यसभन्दा अगाडि त्यस्तो हुँदैन थियो। 2081 चैत 24 गतेमा नै निर्णय गरेर नाम सार्वजनिक गर्नुपर्छ भन्ने ऐनको व्यवस्था, त्यसलाई चाहिँ सम्भवतः सरकारले सम्भव भएसम्म भन्ने एउटा शब्दावली पर्या हुनाले त्यसमा खेल्या हो जस्तो लाग्छ। र मूल कारण चाहिँ त दुईटा ठुला दलहरूको, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार, त्यो पद बाँडफाँड गर्दाखेरि नेपाली कङ्ग्रेसलाई पर्यो भन्ने ढङ्गबाट रहेको हुनाले उहाँहरूले चाहिँ यति लामो समय त्यो आपसमा त्यो कुराकानी नमिल्दाखेरि र प्राविधिक कुराहरू केही पर्दाखेरि, त्यो प्राविधिक कुरा भनेको के भने यस पटकको गभर्नरको पदको निमित्त 5 जनाले आफ्नो पदबाट राजीनामा गर्नुभएको छ। नामै म भन्छु, प्रकाश श्रेष्ठजी, गुणाकर भट्टजी, अनि त्यसपछि ज्ञानेन्द्र ढुङ्गानाजी, अनि त्यसपछि पछिल्लो चरणमा आएपछि विश्वजीले पनि छनौट समितिबाट राजीनामा दिएर त्यहाँ जानुभएको छ। र अर्को चाहिँ छनौट समितिकै एकजना सदस्यले रबर स्ट्याम्प बनाउन थालियो, त्यसो भएको हुनाले म बस्न सक्दिनँ भनेर निक्लिनु भएको छ। र यही पदसँग सम्बन्धित रहेका 5 जनाले राजीनामा गरिसक्नुभयो।
विजयनाथ भट्टराई, यस्तो खालको नियुक्तिहरूमा राजनीतिकरणको कुरा आइरहन्छ, यसले चाहिँ राजनीतिक शासन पद्धति कस्तो छ भनेर औल्याउँछ त तपाईँले हेर्दा?
दलहरू परिपक्व छन् अनुभवको आधारले भने तापनि व्यवहारले उहाँहरू अझै पनि स्वार्थबाट प्रेरित रहेको र आफ्नो एजेन्डालाई जसरी सामदाण्ड दण्ड नीति जेबाट हुन्छ लागू गर्नुपर्छ भन्ने ढङ्गबाट कसिनु हुँदो रहेछ र निर्णय पनि त्यस्तै किसिमले गर्नु हुँदो रहेछ भन्ने कुराको भान परेको छ।
अब अहिले पनि राजनीतिक रूपमा दुईवटा दलले सहमति गरेपछि गभर्नर नियुक्त हुनुभएको छ होइन? यो भने त अब हाम्रो पटक पटक सरकार चेन्ज भइरहने, दल चेन्ज भइरहने हुन्छ, त्यसले चाहिँ गभर्नर नियुक्तिमा कस्तो खालको असर पार्छ त?
भविष्यको कुरा तपाईँले भने जस्तै अब खिचोलामा पर्ने भयो, तर उहाँमा नै अहिले जसलाई चाहिँ नियुक्त गरिएछ भनेर सरकारले निर्णय गर्यो, उहाँप्रति पनि अदालतमा त्यस्ता किसिमका प्रश्नहरू उठ्ने सम्भावना व्यापक किन छ भने उहाँ चाहिँ चितवनमा दलबाट उम्मेद्वार भएर उठ्ने बेलामा एउटा वाक्य प्रयोग गर्नुभएको छ, अहिले हाललाई म सदस्य मात्रै भएर चुनावमा जितेर जाने हो, तर पार्टीले दिएको निर्देशन पालन गर्ने मेरो जिम्मेवारी हुनेछ, यो शब्दावली उहाँको परेको छ। भनेपछि भविष्यमा भन्ने थियो। अब अहिले भविष्यमा त उहाँलाई छनौट समितिबाट पार्टीले चाहिँ राजीनामा गर भनेको गरियो, अनि पार्टीले घोषणा गरेकै छ हाम्रो दलको चाहिँ प्रतिनिधि हो भनेर। अब त्यो सदस्यता लिएको नलिएको अथवा राजीनामा गरेको पछि कुरा आउला, यसले पनि उहाँलाई चाहिँ ठुलो समस्या आउँछ भन्ने मलाई लाग्छ।
आजै दिउँसो दुईटा ठूला दलका सभापति र अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा मिलेर सहमति गरेपछि अनि सिफारिस समितिले गर्यो भनेको सिफारिस समितिको कुनै तुक रहन्छ नि त होइन, कि कसरी हेर्ने त्यसलाई?
योभन्दा अघिल्लो सिफारिस समितिमा रहनुभएका पूर्व गभर्नर विजय भट्टराईजीले जे कारणले राजीनामा गर्नुभयो त्यो कुरा चाहिँ प्रमाणित नै भयो र खालि राजनीतिक सङ्केतहरू प्राप्त भएपछि सिफारिस भएको हो भन्ने कुरो हिजोसम्म सिफारिस समितिले गरेको छैन, मिटिङ बैठक बसेको छैन भन्ने र आज चाहिँ क्याबिनेट डाकी सिद्ध्याएपछि त्यसले सिफारिस गर्यो भन्ने भएपछि यसले राजनीतिक मुद्दालाई चाहिँ प्रमाणित गर्यो र यो चाहिँ थप पेचिलो बन्दै गएको अवस्था देखियो।
अब अन्तिममा अब जो नियुक्त हुनुभयो गभर्नरमा विश्व पौडेल, उहाँका लागि अहिलेको अवस्थामा चुनौती के छन् भनिदिनुहोस् न।
सबभन्दा पहिला त कानुनी रूपले नै उहाँले स्पष्टता क्लियरेन्स पाउनुपर्ने हुन्छ। दोस्रो कुरो, राष्ट्र ब्याङ्कभित्रै रहेका कलिगहरूको विश्वास प्राप्त गर्नलाई उहाँलाई धेरै लामो समय लाग्छ, त्यहाँ पनि किताकाट सुरु भइसकेको हुनाले एउटा भयो। अनि अर्को कुरो, अर्थतन्त्रमा हामी ग्रे लिस्टमा छौँ, अधिकांश कुराहरू चाहिँ वित्त ब्याङ्क र वित्तीय क्षेत्रसँग सम्बन्धित रहेका हुनाले त्यसलाई एकदम क्लियर गरेर लिएर जानको निमित्त उहाँले पहिल्यै भनिसक्नु भएको छ, म चाहिँ नीतिगत कुराहरूमा रमाउने मान्छे, कार्यकारीमा चाहिँ बस्न मेरो इच्छा छैन जे भन्नुभएको छ। त्यसले उहाँको व्यक्तिगत इन्ट्रेस्ट चाहिँ जेसुकै होस् काम गर्नको निमित्त निकै गाह्रो पर्ने अवस्था रहन्छ र बजेटकै मुखमा जाँदै हुनुहुन्छ। अब जेसको 15 गते बजेट आउने, अब उहाँले 5 वर्षसम्मको नीति स्थापित गरेर लिएर जानको निमित्त अगाडि नै उहाँलाई त्यो समस्या पर्छ जस्तो मलाई लाग्छ।
उनी थिए नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। अब एउटा प्रसंग संक्षेपमा। एउटा चिनिया ठेकेदार कम्पनीले राष्ट्रिय पत्रिकामा आफ्नो उपसमितिको प्रतिवेदनलाई लक्षित गर्दै जारी गरेको प्रेस विज्ञप्तिप्रति संसदीय समितिले कडा प्रतिक्रिया दिएको छ। पोखरा विमानस्थल निर्माणमा संलग्न चिनिया ठेकेदार कम्पनीले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको उपसमितिको प्रतिवेदन अनधिकृत प्रकाशनबारे असन्तुष्टि व्यक्त गर्दै त्यसमा तथ्यगत त्रुटिहरू रहेको आरोप लगाएको थियो। उक्त प्रतिवेदनमा सो विमानस्थल निर्माणका क्रममा अरबौं रूपैयाँ बराबरको भ्रष्टाचार तथा अनियमितता भएको भनेर संचार माध्यममा विवरणहरू प्रकाशित भएका थिए। तर समितिमा छलफल नै हुन बाँकी र औपचारिक रूपमा सार्वजनिक नभएको प्रतिवेदनलाई लिएर वक्तव्यबाजी गर्नु ठिक नभएको समितिका सभापतिले बीबीसीलाई बताएका छन्। साथी सञ्जय ढकालको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर विस्तृतमा पढ्न सक्नुहुनेछ। अब अन्तिममा देश बाहिरको एउटा विषय। गाजामा खाद्य संकटका कारण मानिसहरूको ज्यान जोखिममा परेका विवरणसँगै इजरायलले 100वटा ट्रक खाद्य सामग्री गाजामा लैजाने अनुमति दिएको संयुक्त राष्ट्र संघले जनाएको छ। गाजामा जाने मानवीय सहायता सामग्री हमासले लुटेको आरोप लगाउँदै इजरायलले विगत 11 सातादेखि खाद्य सहायतामा नाकाबन्दी लगाएको थियो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ अशोक दाहालबाट।
अन्तर्राष्ट्रिय समुदायको दबावपछि सोमबार 5 ट्रक बालबालिकाका लागि आवश्यक खाद्य सामग्री लैजाने अनुमति इजरायलले दिए पनि संयुक्त राष्ट्रसंघका मानवीय सहायता प्रमुख टम फ्लेचरले उनकै शब्दमा त्यसलाई समुद्रमा पानीको थोपा सरह भनेका थिए। उनले आगामी 48 घण्टाभित्र खाद्य सहायता नपाए 14,000 बालबालिकाको ज्यान जान सक्ने चेतावनी दिएका छन्। यसैबीच ब्रिटिस प्रधानमन्त्री कियर स्टार्मर, फ्रान्सका राष्ट्रपति इमानुअल म्याक्रो र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले एउटा संयुक्त विज्ञप्ति जारी गर्दै सैन्य कारवाही बढाउने इजरायली कदमको कडा शब्दमा विरोध गरेका छन्। उनीहरूले हमासलाई बन्धक मुक्त गर्न पनि आह्वान गरेका छन्। हमासले बन्धक बनाएका 58 जना अझै गाजामा रहेको र जसमध्ये 23 जना जीवित रहेको ठानिएको छ। तीन देशका नेताहरूको चासोबारे कडा प्रतिक्रिया जनाउँदै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले बन्धक मुक्ति, हतियार विसर्जन लगायतका शर्तहरू स्वीकार गरे मात्रै युद्ध रोकिन सक्ने बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।